मलाई एउटा कुरा अचम्म लागेर यो भिडियो रेकर्ड गर्दैछु। एकदम असाधारण कुराको शत्रुको पनि प्रशंसा गर्छन् गर्नु भनेर भन्छन्। आज संविधान दिवस भनेर जो जतिले मनाउँदै हुनुहुन्छ उहाँहरूले त्यो संविधानको केन्द्रमा भएको व्यक्ति जो नभइदिएको भए तपाईहरूले आज हामी गणतन्त्रवादी अग्रगामी भनेर फुर्ती लाउनै सक्नुहुन्थेन। ती व्यक्ति प्रचण्डलाई तपाईहरूले आज सम्झिनु पर्दैन। यदि प्रचण्ड नभइदिएको भए आजको संविधान लेखिन्थ्यो? आज तपाईहरू बडो हामी त गणतन्त्रवादी, धर्मनिरपेक्षतावादी, संघीयतावादी भनेर फुर्ती लाउन सक्नुहुन्थ्यो? हेर्नुहोस्, काङ्ग्रेसले हामीले गरेर भन्छ, एमाले हामीले गरेर, हामी त 6 सालदेखिको 7 सालदेखिको गणतन्त्रवादी भन्छ। होइन, होइन, काङ्ग्रेस, एमाले र अरू त सहायक खुट्टाहरू मात्रै हुन् प्रचण्डका। केन्द्रमा प्रचण्ड नै छन् 62-63 को परिवर्तनको केन्द्रमा। सहायक कारणहरू विदेशीदेखि लिएर स्वदेशीदेखि लिएर धेरै भयो होला, तर त्यसको केन्द्रमा प्रचण्ड छ। त्यसो हुनाले तपाईहरू प्रचण्डको चाहिँ आलोचना गर्ने अनि प्रचण्डकै कारणले आएको गणतन्त्र चाहिँ अपनत्व लिएर यो हामीले लिएर आएको भनेर भन्ने अनि प्रचण्डलाई आजको दिन सम्झिनु पर्दैन। मेरो त तपाईहरूलाई आग्रह छ, हेर्नुहोस्, तपाईहरूले आज जहाँ कन्सर्ट मनाउँदै हुनुहुन्छ, हर्षोल्लास मनाउँदै हुनुहुन्छ, दरबार मार्ग सरकारमा क्याबिनेटमा तुरुन्त प्रस्ताव राखेर दरबार मार्गलाई प्रचण्ड मार्ग भनेर नामाकरण गर्नुहोस्, गरेर हेर्नुहोस् त। तर आँट छैन होला, प्रयास गर्नुहोस् न। अनि प्रचण्डको गजबको फोटो टाँस चाहिँ आफ्नो पार्टीको कार्यालयमा लगेर टाँस्नुहोस्, सकिन्छ भने अझ घरमा लगेर टाँसे पनि हुन्छ। तपाईहरू प्रचण्ड मार्गमा हिँड्दै हुनुहुन्छ, प्रचण्ड पथगामी हुनुहुन्छ, तैपनि प्रचण्डलाई यस्तो न्यूनीकरण गर्नु भएन। हेर्नुहोस्, प्रचण्डजीमा यस्तो ठुलो क्षमता रहेछ, उहाँले तपाईहरू जस्ता दशकौं पुराना पार्टीका दशकौं बिताएका नेतालाई पनि आफ्नो पुच्छर बनाइदिनु भयो। हुँदा हुँदा आफूलाई विद्वान, वस्तुपरक, जान्ने सुन्ने भन्ने प्राज्ञ, एकदम नागरिक समाजका अगुवाहरूलाई पनि आफ्नो पुच्छरै बनाइदिनु भयो। झन्डै सेनालाई समेत फसाइदिइसक्नु भएको थियो, विदेशीलाई पनि फासलाङ फुस्लुङ पारिदिनु भयो। त्यस्तो क्षमतावान नेताको तपाईहरूले आज सम्झना नगर्नु त्यो दुःखको कुरा हो। हो, तपाईहरू मभन्दा विपरीत दृष्टिकोण राख्नुहुन्छ, तर पनि तपाईहरूले आज हर्षोल्लास मनाउँदाखेरि राजनेता प्रचण्ड जिन्दाबाद, प्रचण्ड पथ जिन्दाबाद, राजनेता प्रचण्ड जिन्दाबाद भनेर नारा लाउन नबिर्सनु होला। त्यो बिर्सनु हुँदैन। मान्छे यति कृतज्ञ हुनु हुँदैन। आज तपाईहरू जेमा गर्व गर्दै हुनुहुन्छ, फेरि पनि भए त्यसको केन्द्रमा प्रचण्ड नै हुनुहुन्छ। अरू सबै सहायक कारणहरू मात्रै हुन्, प्रधान कारक प्रचण्ड नै थिए। तर म त विपरीत दृष्टिकोण राख्छु, त्यस कारणले गर्दा आज साँझ 8 बजे म त बत्ती निभाउँछु। जसलाई दीप प्रज्वलन गर्न मन लाग्छ, अब हाम्रो जस्तो जिन्दगी त हेर्नुहोस् मस्ती नै छ नि। एउटा मोटर चढ्या छ, मोटरसाइकल चढ्या छ, काठमाडौँमा बसिया छ, ऊ आज दरबार मार्गमा कन्सर्ट हुँदाखेरि रमाइलो गर्न त्यहाँ पनि गएको छ, कहिलेकाहीँ रेस्टुरेन्ट गएको छ। जे होस् हाम्रो जिन्दगी त मजा छ नि। बाँकीको भने अब हेर्नुहोस्, अब बाँकीको त ऊ स्कुलको बच्चाहरूलाई घिसारेर लगेर मराएर अहिले अब प्रचण्डजी आफ्ना नाति नातिनालाई गजब गजबको स्कुलमा राखिराख्नु भएको छ। तपाईँहरूले प्रचण्डजीको अग्रगमनलाई बोकेर हिँडिदिनु भएको छ। अब के चाहियो? यो त अब यस्तै छ समाजको विडम्बना। तर म चाहिँ बत्ती निभाउने नै हो र अरू धेरै साथीहरूले पनि निभाउँछु भनिसक्नु भएको छ। यसबाट देशको उन्नति भलो चाहिँ हुँदैन, तर तपाईँहरू जस्ता साथीहरूले प्रचण्डलाई बिर्सिन चाहिँ मिल्दैन। हस्, धेरै धेरै धन्यवाद। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्।